नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रधानमन्त्री ओली बीचको एक किसिमको शीतयुद्ध जस्तो देखिन्छ। जसरी बालेन शाहलाई प्रधानमन्त्रीको ठाडो निर्देशनमा गणतन्त्र दिवसको मूल समारोह समितिबाट हटाउनको निम्ति निर्देशन दिइसकेपछि बालेन शाह प्रतिकारमा उत्रिसकेका छन्। विशेष गरी उनले फेसबुकमा स्ट्याटस लेखेर भ्रष्टहरूको कार्यक्रममा म उपस्थित हुनुपर्ने भनेर एउटा आरोप लगाइसकेका छन्। विशेष गरी अब यो उनीहरू बीचको युद्ध कहाँसम्म पुग्ने हो, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ कि अब बालेन शाह राष्ट्रवादी राजावादीहरूको किताबमा उभिएका हुन्। अर्कोतर्फ राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट र कमल थापाले 15 गतेदेखि आन्दोलन चर्काउने र प्रधानमन्त्रीलाई भाग्नको निम्ति हेलिकप्टरसम्मको सुविधा दिने भन्ने तर्क छ कि अब यो आन्दोलनले एउटा उचाइ लिएला, राजा नारायणीटी छिरेर शिरपेच लाउलान्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानीको निम्ति हामीसँग हुनुहुन्छ नेवा एकताका अगुवा विजय खड्की। विजय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छ सर।
मेयर बालेन शाह जुन काठमाडौँ महानगरपालिका मेयर र प्रधानमन्त्री ओली बीचको एक किसिमको द्वन्द्व फेरि सुरु भयो होइन, हेर्नुभयो? अब बालेन शाह यो गणतन्त्रको कित्तामा नअट्ने भए, गणतन्त्रवादी दलहरूले एक किसिमको घेराबन्दीता गरिरहेका थिए, प्रधानमन्त्रीले त ठाडो निर्देशन दिए नि होइन, अब पछिल्लो समय कसरी लिनुभएको छ?
यो सबभन्दा पहिला हामीले सञ्चार माध्यमलाई विजय खड्कीको तर्फबाट सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। यो बालेन शाह र केपी ओली भन्ने बच्चाको लडाइँ हो। एउटा बालेन भन्ने एउटा स्थानीय सरकार हो, बालेन भन्ने देशको प्रधानमन्त्री होइन। त्यो ओली भन्ने अहिले सर्वसाधारण बच्चा हो कि त्यो बच्चाको कुरा कति गर्ने? त्यो जस्तो एउटा अर्ध पागलले बोलेका कुरालाई एउटा मानसिक रूपमा ठिक नभएको जस्तो देखेका नेपालका प्रधानमन्त्री भनाउँदा र विदेशीका एउटा बारम्बार भन्ने गरेका छन् एजेन्टहरू। एउटा स्थानीय सरकारले किन देशको प्रधानमन्त्रीलाई मान्नु चाहेन भन्दाखेरि बालेन शाहले खुद रूपमा काम गर्दा गर्दै जुन उहाँको कार्यकर्ताहरू कर्मचारीहरूले भ्रष्टाचार गर्नु नपाएपछि ओली आफै उत्रिनु थाल्यो। त्यो ओली भने कस्तो भन्दाखेरि एउटा नामको केपी ओली भइयो, उहाँ चाहिँ नेपालको लागि जन्मेको होइन।
होइन, अब बालेन शाहलाई यो गणतन्त्रको उसमा एउटा सुन्दर फुल भनिन्थ्यो, ती फुलहरूको स्थान छैन अब।
किन नहुनु, बालेन शाहले हिजो लेखेका कुराहरू पनि हामीले अध्ययन गर्नुपर्छ। बालेन शाह एउटा महानगरको मेयरले काउन्टर गरेको भनेको यो केपी ओली कतातिर ठोकिने भन्ने भयो। एउटा राष्ट्रवादीले ठुलो धक्का दियो, राष्ट्रवादीबाट भाग्ने ठाउँ भएन। अब कहीँ न कहीँ एउटा लडाइँ गर्ने र स्थानीय सरकारसँग हुन्छ कि व्यक्तिसँग हुन्छ कि बच्चाहरूसँग हुन्छ। उहाँ चाहिँ सामान्य हामी बच्चा बेला भाँडेकुँडा खेल्छौँ नि, चोर पुलिस, एउटा ग्रुप बसेर एउटा चोर पुलिस खेल्छौँ नि, एउटा चोरले चाहिँ सबै चोर पुलिस बनेर अरू सबै चोर लुक्ने। बालेन भने एउटा नेपालको शक्तिशाली र महानगरको शक्तिशाली भएर निस्किनु भएको छ। एउटा राज्यसँग लड्नुको लागि एक व्यक्तिले हलाइसक्यो, बालेन जस्तो एउटा व्यक्तिले हलाइसक्यो, यिनीहरू हल्लिसक्यो कि यिनीहरू हल्लिएको मात्रै होइन कि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठटाइसकेको छ। यिनीहरू यो अवस्थामा छ कि जुन अहिलेको अवस्था हेर्ने भनेदेखि 15 गते अगाडि नै भाग्ने अवस्था छ।
जस्तो यो देशको होइन राजधानीको एउटा मेयरले भ्रष्टाचारी रोक्छु भन्छ होइन, तर सबै दलका सबै नेता मिलेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यस्ता भ्रष्ट नायिकेहरूको कार्यक्रममा म जानुपर्ने भनेर लेखे, के लोजिकता छ यसमा?
होइन, यसमा यो के छ भन्दाखेरि महानगरभित्रै तपाईँले बालेन आउन अगाडि कर्मचारी को थिए?
ठ्याक्क खुलाइदिनुहोस्।
एमाले काङ्ग्रेस माओवादीकै थिए। त्यहाँ कति भ्रष्टाचार भनेको स्वतन्त्र स्थानीय चुनावमा जितेको मेयरले छर्लङ्ग देखियो। त्यहाँभित्र एमाले त्यहाँभित्र कर्मचारीहरू कार्यकर्ता भएर पनि कतिपय कर्मचारी आफैले स्थान बनाएको ठाउँ, धर्म संस्कृति संस्कार हामी नेवार समुदायले बनाएको या बाहिरबाट आएर बनाएको ठाउँलाई भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर आज केही नगरपालिकाभित्र एउटा टिम छ, त्यो टिमदेखि सरकार डराएको अवस्था। त्यो लेखेको कुराले के भनेदेखि त्यो ठुलो धक्का भयो।
किन भन्दाखेरि एउटा बालेनले हल्लाइयो नि, त्यहाँभित्र के भएको, के व्यक्तिहरू विगतदेखि नगरपालिकामा कब्जा गरेर बसेका भ्रष्टाचारीहरूले एउटा प्रधानमन्त्रीको शक्ति लिएर नगरपालिका पुरानै ठाउँमा ध्वस्त बनाएर चाहिँ विकासलाई विनाश गर्ने भन्ने उहाँहरूको योजना थियो। बालेनले ठारै भने त भ्रष्टाचारहरूको कार्यक्रममा जानुको लागि म चुनावबाट जितेर जनताले दिएको मतलाई म त्यो सिद्ध्याउँदैन, मतलाई महत्त्वपूर्ण मान्छु, मतलाई खेर जानु दिन्न भनेर एउटा सामान्य देशका प्रधानमन्त्री भनाउँदा र अहिलेका बच्चा केपी ओली मानसिक रूपमा ठिक नभएका व्यक्तिलाई चाहिँ उहाँले इन्काउन्टर दिएको। यदि आवश्यक पर्यो भने त्यो बालेनको एउटा पानाले डराउँछन् भने बालेनलाई दिएका मत सबै रोडमा आयो भने यो देशमा के सरकार रहन्छ?
यस्तो बालेन शाहको लोजिकले अघि तपाईँले खुलाइसक्नुभयो, महानगरपालिकाभित्र अन्य त्यो वडा अध्यक्षहरू कर्मचारीहरू करप्टेड देखिए भन्दै गर्दा तिनका नाइके भनेर प्रधानमन्त्री ओलीलाई तोकेका हुन्। त्यसो भए
100% अहिले देशकै भ्रष्टाचारका नम्बर 1 भनेको छ त नेपालीले मात्रै भने होइन कि साथी, विदेशीले सम्म यो 5 दलका नेताहरू नेपालका राष्ट्रघाती र विदेशीका एउटा भिख माग्ने भिखारी भनेका छन्। विदेशीले सम्म नेपाली जनताको अनुहार देखाएर नेपालमा विकासको नाममा पैसा लिएर त्यही पैसा आफ्नो नाममा लिएर परिवारको नाममा लिएर अरू देशमा राख्ने देशद्रोही भनेर अमेरिका र इन्डियाले त खुल्ला रूपले भनिसके। अब यो नेपाली जनताले योभन्दा बढी बुझ्न आवश्यकता छैन।
इङ्ग्लिसमै च्यालेन्ज दिए नि, हेर्नुभयो होला नि, sorry KP Oli, I don't support your corrupt system भनेपछि बालेन शाह अब यो सिस्टमभन्दा आउट छन्, राजावादी किताबमा आए।
ए त्यो त मैले बारम्बार यो राजावादी भन्दा पनि अहिले कोही पनि राजावादी बनेको छैन साथी। यो राजावादी भन्ने शब्द तपाईँले सुधार्नु होला। राजाले राजावादी बन्नु भनेर कहिले पनि भनेको छैन। नेपाल नरहने अवस्था भयो, नेपालमा नेपाली जनता नरहने भयो। नेपाल जोगाउनको लागि, राष्ट्रको लागि म पनि बाहिर आउँछु भनेर आएको, राष्ट्रको लागि आएको।
भनेपछि गणतन्त्रको किताबभन्दा बाहिर आए, एक किसिमले फाल्न पनि खोजियो, यता दलहरूले घेराबन्दीमा पार्ले।
गणतन्त्र विगतदेखि बालेन शाह गणतन्त्रवादी कहाँ भएको छ? उहाँ त गणतन्त्र गनायो भनेर स्वतन्त्र भएर चुनाव लडेको होइन। उहाँ कुनै दलमा छ? उहाँ विगतदेखि राष्ट्रवादी हो कि राष्ट्रवादी हो। उहाँ न राजावादी न गणतन्त्रवादी, उहाँ भने राष्ट्रको लागि
तर त्यतिखेरको जस्तो स्थानीय सरकार त गणतन्त्रभित्रै अटेको छ नि त, एक किसिमले गणतन्त्रको फुल पनि भनियो।
होइन। त्यो सुन्नु,
अहिले कसरी बालेन शाह त्यतिखेर गणतन्त्रवादी होइनन् भन्न मिल्यो?
यहाँ सुन्नुहोस्, होइन, तपाईँले चुनावमा आउँदाखेरिको मत हेर्नुहोस्, गणतन्त्रवादीको मत र बालेन शाहको मत त्यो हो। तपाईँले भनेको कुरा के भन्दाखेरि अहिले संसदीय दलमा उठेको मान्छे चाहिँ गणतन्त्रवादी हुनुपर्छ भन्ने पत्रकार मित्रको कुरा भयो। यो भाषालाई अलिकति राम्रोसँग अध्ययन गर्नुहोला।
सेवा सुविधा त्यही किसिमको छ, यही सङ्घीय सरकारबाट स्थानीय सरकारमा जान्छ, यही बजेट घोषणाबाट त्यहाँ बजेट जान्छ भनिसकेपछि यही न्याय प्रणालीमा त छन् नि बालेन शाह।
तपाईँ बालेन शाहले आजसम्म यो विधि अन्त्य गर्नुपर्छ भनेर कतिवटा विधान बनाइयो, आज लागू गर्न नदिने को? आज एउटा बालेनदेखि हरेक मन्त्रालय डराउने, त्यही भित्रका उपमेयरले बोलेको भाषा हेर्नु। त्योभन्दा 6 महिना अगाडि बालेन जस्तो मान्छे नेपालमा कोही छैन भन्यो हो। अहिले आएर एउटा कार्यकर्ताको हिसाबमा भोलि चुनावको लागि टिकट नपाउला भनेर बालेनलाई सिद्ध्याउनुको लागि यो नगरपालिकाभित्र विगतदेखि भ्रष्टाचार गर्ने साथीहरू एकातिर, साँच्चकै यो राष्ट्रवादी एकातिर भएको छ। त्यो भएर अहिलेका जुन नगरपालिका जसरी बालेनले विकास गर्नुभएको छ उहाँलाई धन्यवाद दिनुपर्छ।
जस्तो तिनकुनेको आन्दोलन पश्चात बालेन शाहले राधाको नाममा 8 लाखको एउटा फाइन काटेका थिए, तपाईँहरू विरोधमा उत्रिनु भएको थियो। हिजोको ओली केन्द्रित स्ट्याटसले त तपाईँहरूको मुखमा बुझो लाग्यो होला होइन? अब
यहाँ सुन्नुहोस्, त्यो ओली भन्ने बच्चाको नाम नजोरौँ के, त्यो मानसिक रूपमा होइन, मैले भने मानसिक रूपमा ठिक नभएका केपी ओली, मानसिक रूपमा ठिक नभएका केपी ओली मानसिक रूपमा ठिक नभएका केपी ओली भन्नु कि तपाईँले पनि मानसिक ठिक नभएका केपी ओली र सामान्य बच्चा प्रधानमन्त्री नभन्नु कि।
प्रधानमन्त्री देशको अभिभावक, दुई तिहाईको अब एउटा सरकारको प्रमुख हुन् नि प्रधानमन्त्री ओली।
प्रधानमन्त्री भइदिएको भए आज नेपालमा कल कारखानाहरू किन बन्द गर्थे? आज सामान्य नेपाली जनताले उपचार गर्न नसक्नुको कारण के हो? हाम्रो बच्चाहरूले बोर्डिङ स्कुलमा पढ्नु नसक्नुको कारण के हो? यस्तालाई प्रधानमन्त्री भन्ने, तपाईँ प्रधानमन्त्री नभन्नु। अर्को कुरा के भन्दाखेरि बालेनले 8 लाख रुपियाँ काटेको कुरा तपाईँले निकाल्नुभयो।
गाली गर्नु भएको थियो नि तपाईँहरूले।
सुन्नुहोस्, गाली गरे होइन, त्यसले कहीँ न कहीँ त्यतिखेर बालेनले काटेको भन्दा बालेनका विरोधीहरूले काटेको, बालेनको नाम हो। यो सञ्चार माध्यममा तपाईँले जसरी इन्टरभ्यू लिनुभएको छ, यहाँनिर गल्ती भयो भने जिम्मेवारी कसले लिने? अभिभावकको हो। अभिभावकको नाम बेचिरहेछ। आज हरेक कुरामा बालेनको नाम बेचेर खाइरहेका छन्, हरेक ठाउँमा बालेनको नाम बेचिरहेको छ। बालेनले बोल्ने हो भने, बालेनले तिनीहरूले जस्तो बोल्ने हो भने नजान्ने मान्छे त पक्कै होइन होला। केपी ओली जस्तो 8 क्लास पढे त बालेनले होइन, अहिलेका मन्त्री जस्तो नपढेका बालेन त होइन। बालेन त एउटा इन्जिनियर पनि हो, एउटा सांस्कृतिक रूपमा नेपाली जनतालाई मनोरञ्जन दिन सक्ने बालेन हो। तर हामीले बालेनलाई के भन्नु चाहन्छु भने, बालेनजी पालो तपाईँको हो, तपाईँले गरेका कामलाई हामीले सम्मान गर्छौँ, तर कहिलेकाहीँ तपाईँले हजारवटा काम गर्दा एउटा गल्ती हुन्छ, त्यो गल्तीलाई मात्रै कोटाउने होइन, 999वटालाई सम्मान गर्नु सिक्नु।
भनेपछि अब खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी पनि छैनौँ, दुःखी पनि छैनौँ,
हिजोको स्ट्याटस पश्चात
हामी खुसी पनि छैनौँ, दुःख पनि छैनौँ,
कम कम जस्तो अब बालेन शाह तपाईँहरूको किताबमा आए भन्ने कुरा छ।
हामी त्यसरी लिँदैनौँ। उहाँ राष्ट्रवादी हो, हामीले हाम्रो किताबमा तपाईँको किताबमा भन्दैनौँ।
अब बालेन शाह राष्ट्रवादी राजावादी भइसक्यो भन्ने कुरा छ।
सुन्नुहोस् न, तपाईँले एउटा कुरा बुझ्नु, प्लटिङमा जग्गा प्लटिङ गरेर किनेपछि त्यो जग्गा कसको हुन्छ? प्लटिङमा जग्गा डाँडा किनेर प्लटिङ भयो, प्लटिङमा एउटा साउ हुन्छ पहिला, त्यसपछि टुक्रा टुक्रा भएपछि पछि पनि त्यही साउ भनेर तपाईँले भन्ने यो होइन।
टुक्रे साउ हुन्छ नि त्यहाँ।
यहाँ सुन्नुहोस्, तपाईँले के बुझ्नु भन्दाखेरि अहिलेको अवस्थामा नेपाली जनताले राष्ट्रको लागि लड्यो, बालेनले कुनै व्यक्तिको लागि होइन, कुनै संस्थाको लागि होइन। विगतमा काठमाडौँमा जन्मिनु भयो, काठमाडौँको अवस्था उहाँले देख्नुभयो, उहाँ हुर्किँदाखेरि काठमाडौँ सकिएको देखियो, आफैले बनाएर देखाउनु पर्छ भनेर उहाँले प्रत्यक्ष चुनाव लडियो, नेपाली जनताले विश्वास गर्यो, काठमाडौँवासीले विश्वास गरेर दलका दसौँ करोड खर्च गर्ने मान्छेलाई हराएर एउटा युवालाई त जन्माइदियो नि। अबको व्यवस्थामा पनि त्यस्तै युवा प्रधानमन्त्री आउँदैछ। त्यो भएर यो बच्चाहरू मानसिक ठिक नभएका 5जनाको नाम लिनुभन्दा तपाईँ खोलामा गएर ढुङ्गा फाल्नु।
किन डराउनु भयो पाँचजनाको नाम लिन?
त्यस्ता मानसिक रूपमा ठिक नभएका, तपाईँलाई एउटा कुरा मलाई अचम्म लाग्यो, तपाईँ पनि कतै कतै यो राष्ट्र राजावादी त होइन, कतै कतै त्यही 5जनाले के दिइरहेछ क्या?
पछिल्लो समय त डराइरहेछन् नि। हामी त कुनै वादी होइन, हामी स्वतन्त्र हो।
सञ्चार माध्यम भएर मानसिक रूपमा ठिक नभएका मान्छे भनिरहेको छु।
होइन, नाम लिन
सामान्य बच्चा तपाईँलाई नाम कति लिनु के? ऊ त्यहाँनिर एउटा भुस्या कुकुर छ, त्यो भुस्या कुकुरलाई जहिले भुस्या कुकुर भनिरहनु पर्छ? पर्दैन के। त्यो 5जना भनेपछि सामान्य भर्खरको बच्चालाई पनि थाहा छ, अन्तर्राष्ट्रलाई पनि थाहा छ 5जना भने।
होइन, कुनै नयाँ व्यक्ति जोडियो कि फेरबदल भइरहन्छ, राजनीतिक समीकरणमा नयाँ नयाँ अनुहारहरू जोडिरहन्छन्।
अब नयाँ भनेको 15 गते पछाडि नयाँ आउँछन्। यो अहिले सायद मेरो विचारमा सुटकेसहरू जे जे डकुमेन्टहरू छ तयार गर्यो भने पनि सुनेको छु मैले। त्योभन्दा अगाडि जुजु, हाम्रो नेवारी भाषामा जुजु भन्छ, नेपालीमा राजा, ज्ञानेन्द्र सरकारलाई पैसा चढाउने, खुट्टा ठोक्ने, माफी माग्ने, कुनै पनि पदमा नबसी मलाई नेपाली बनाइदिनु, नेपालमा राख्नु भनेर खुट्टा ठोक्न जाँदैछ।
होइन, को को जान्छन् खुट्टा ढोग्न? खुलाइदिनुहोस् आज।
पाँचजना
ज्ञानेन्द्र शाहको खुट्टा ढोग्न को को जान्छन्, नाम बताइदिनुहोस् आज।
शेरबहादुर, केपी ओली, पचन्द्रे, बाबुराम, अब माकुने भनेको बाँदरै भयो, 5जना जाँदैछ। त्यो भित्र श्री 5 सरकार भेट्नुको लागि आसेपासे गइरहेका छन्, आसेपासे।
कसरी खुट्टा ढोग्न जान्छन्? उत्साह छ, अब गणतन्त्र दिवस 3 दिन मनाउँदैछन्।
सुन्नुहोस्, तपाईँलाई म नर्मली उदाहरण दिन्छु।
एकातिर जुन राजावादी राष्ट्रवादीहरूको 15 गतेदेखि आन्दोलन छ भने यता गणतन्त्रवादी दलहरूको उत्साह छ, उमङ्ग छ, 3 दिनसम्म दिवस मनाउँदैछन् भने तपाईँ खुट्टा ढोग्ने कुरा गर्दै हुनुहुन्छ नेताहरूले राजाको।
होइन, तपाईँ कति वर्षको हुनुभयो? होइन, तपाईँ कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो?
भए समथिङ एक्स मानौँ वाइ मानौँ भए।
एक्स why हो। एक्स why भन्ने लभ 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 पर्दा मात्रै भन्छ नि, एस अनि वाइ होइन, ट्रेजिक भएपछि भन्ने भाषा भयो। मैले बुझाउन खोजेको के भन्दा यिनीहरू उत्साही भएका होइनन्। मैले अघि नै भने मानसिक रूपमा ठिक नभएपछि कतिखेर हाँस्छ, कतिखेर रुन्छन्, कतिखेर पागलपन देखाउँछन्। तिनीहरूको त्यो मानसिकै ठिक छैन कि। मानसिक ठिक नभएको मान्छे कस्तो हुन्छ? घरिघरि लुगा खोलेर दौडिन्छ, घरिघरि राम्रो सुट लगाएर आउँछ, घरिघरि त्यत्तिकै हिँडिन्छ, कहिले जुत्ता हुँदैन, कहिले के हुँदैन। त्यो अवस्थामा उहाँहरू पुगिसकेका छन्। त्यो अवस्थामा अन्तिम विकल्प उहाँहरूले आफ्नो परिवारका नाममा राखेको सम्पत्ति जोगाउनको लागि खुट्टा टोक्न जाँदैछ। सम्पत्ति जोगाउनको लागि विगतमा गरेका भ्रष्टाचार, कमी कमजोरी र हत्या गरेको माफी मागेर हामीले जे गरेका थियौँ यो श्रीपाद सरकार आइसकेपछि राष्ट्रवादीहरूलाई यति सम्झाइदिनुहोस्, हामीलाई चाहिँ हामीले गरे जति चाहिँ हामीलाई गर्न नदिनुहोस् भनेर माफी माग्नु लाग्ला।
होइन, तपाईँहरू एकाथरीले अब यी नेताहरू खुट्टा ढोग्न जान्छन् भन्दै गर्दा लिङ्गदेनले त अब हेलिकप्टर तयार गरिसके, भाग्ने बाटो खुल्ला गरिदिइसके त त्यही हेलिकप्टरमा सम्पत्ति लिएर विदेशी उड्लान् नि त फेरि।
होइन, हामीले त्यो विदेश उडेर कुन ठाउँमा उड्ने भयो? कुन ठाउँमा? पत्रकार महोदय, आज नेपालमा एउटा सियो चोरलाई अमेरिकाबाट समाउन सक्ने नेपाल हो। तिनीहरू भागेर कुन ठाउँमा लुक्ने? अमेरिका भाग्नु मिल्दैन, इन्डिया भाग्नु मिल्दैन, दुबई भाग्नु मिल्दैन, कतार भाग्ने ठाउँ देश कहाँ छ?
भाग्छन् नि विदेशीहरूले, अब संरक्षण देलान् राष्ट्र प्रमुखहरूलाई।
कसले दिन्छ? कसले दिन्छ के? कसले दिन्छ? अमेरिकाले के भनेका छन्? इन्डियाले आज के भनिरहेका छन्? हिजो इन्डियाकै खुट्टा ढोगेर इन्डियाको इन्डियनलाई मालिस गरेर गन ल्याएर आज हामी नेपाली जनतालाई मारेर, हिंसा गरेर, शहीद घोषणा गरेर प्रधानमन्त्री खाएकाहरू भने त इन्डियाले। प्रचण्ड कसले बनाएको, सेरे कसले बनाएको, आज इतिहास त भन्यो त। अब यिनीहरूले बाँकी राख्छन् त। नेपाली जनतालाई कति दुःख दियो भन्ने कुरा विदेशीले पनि थाहा छ।
प्रचण्ड जनयुद्ध जितेर बने, जनताले साथ दिए, युद्धमा होमिए, उनीहरूको शब्द सापट्टि लिँदैछु म। शेरबहादुर देउवा केपी ओली जेलले भोगे, जनताले जिताए, नेता बनाए, भए।
कसरी प्रचण्डले जनयुद्ध लडे हो?
10 वर्ष जनयुद्ध लडेनन्।
तपाईँ ब्रह्म हुनुहुन्छ साथी। प्रचण्ड कहाँ थियो 10 वर्ष जनयुद्धमा? उसका परिवार को मरे, उसको सन्तान को मरे, एकजना देखाउनु मलाई। तपाईँ हामी इन्डियामा बस्ने, यो घरमा बसेर अर्कालाई जुटाएर दाजुभाइको टाउको फुटाउन लाएर दाजुभाइ मारेर जनयुद्ध गरेको भन्ने लाज शरम छैन? विगतमा थाहा नभएर जनयुद्ध भन्यो, त्यो जनयुद्ध होइन, त्यो जानी जानी नेपाली जनतालाई हिंसा गरेको, मारेको, बलि दिएको, त्यसलाई जनयुद्ध भन्दैन। विगतको भाषामा जनयुद्ध थियो, विगतको कुरामा जनयुद्ध थियो, तर अहिले बुझ्दै जाँदा जनयुद्ध होइन रहेछ। तपाईँ हामी 5जना बस्ने, एक ग्रुपलाई यता उचाल्ने, एक ग्रुपलाई यता उचाल्ने, एक ग्रुपलाई यता उचाल्ने, जुटाउने, अनि हामी चाहिँ नेता भएर बस्ने।
देख्नु भएन हिजो दैलेख पुगेर शालिग ढोगेको, जुन देवेन्द्र थापा समथिङ पत्रकारलाई जुन एउटा जनयुद्ध भन्दा बाहिरका मान्छेलाई हत्या गरिएको थियो माओवादीले होइन, तर हिजो क्षमा याचना मागिसके, परिवारलाई भेटिसके, गल्ती स्वीकारिसके प्रचण्डले।
सुन्नुहोस् न, तपाईँ के भन्नु, सुन्नुहोस्, प्रचण्डले त्यो नाटक कति गर्छ? मैले भने त मानसिक रूपमा ठिक नभएका मान्छेहरूले जे पनि गर्छ। कुन दिन बोलाएर बोलाउँछ, विगतका हतियार हामीसँग बाँकी छ, ए केटा निकाल भन्छ। यदि हिम्मत छ भने त्यो प्रचण्ड, केपी ओली, शेरबहादुर, बाबुराम भट्टराई यिनले चाहिँ निकाल्नु पर्यो क्या, आफै आउनु पर्यो कि फिल्डमा, आदेश दिने होइन साथी। हिम्मत छ भने जुन माफी मागे जस्तै अब बोलिरहेका छन् नेपाली जनतालाई 15 गतेको आन्दोलनमा नजानु रे, मन्त्रीमण्डलले निर्णय गरेको रे। सुन्नुहोस्, मन्त्रीको पछाडि कतिजना मान्छे छ, मन्त्रीको पछाडि कार्यकर्ता कति छन्, सबै राष्ट्रवादी भइसकेका छन्। उहाँले त्यहाँ गएर एउटा नाटक गरेर अब हामीलाई नसकाओस्, हामीलाई नलगाटोस्, जनतासँग जनतालाई फेरि एकचोटि भ्रममा पारौँ भनेर त्यहाँ गएर नाटक गर्न गएको।
होइन, अब 15 गतेको आन्दोलनमा जनताले साथ देलान्। तिनकुनेको जुन चैत 15 गतेको आन्दोलन पश्चात त धेरै व्यक्तिहरू अहिले दुःख पाइरहेका छन्, हिरासतमा छन्। त्यहाँ दलको पनि संरक्षण हुँदो रहेछ। जुन राजावादी हुँ भनेर लागेका दलहरूका शीर्ष नेताहरू निस्किसके, दलभन्दा बाहिरका दुर्गा प्रसाई, मनोज सापकोटाहरू त हिरासतमै छन् भनिसकेपछि जनतालाई डर छैन? आउँछन्, अब साथ दिन्छन् तपाईँहरूलाई।
तपाईँ यहाँ सुन्नुहोस्, हिजो यो व्यवस्था परिवर्तन गर्नको लागि कसको निर्देशनमा हिँडेका? आज तिनकुनीको घटनामा दुर्गा प्रसाई, मनोज सापकोटा, सन्तोष राजावादी, पशुपति खड्का, हाम्रो के त्यो एउटा ज्योतिषे, उहाँको नाम मलाई आएन, धेरै छन्, धेरै छन्।
पुष्कर खतिवडा, शिवसेना नेपालका अध्यक्ष अनिल बाबा सबै छन् नि।
सुन्नुहोस्, उहाँहरूलाई एउटा उहाँहरूदेखि मानसिक रूपमा ठिक नभएका नेताहरू तर्से। यिनले तिनकुनीमा त यति बवाल बनायो, यदि फेरि आन्दोलन गर्ने दियो भने हाम्रो घरमा आएर हामीलाई सिद्ध्याउँछ भन्ने डर भयो। हाम्रो घरमा आउँछ केटाहरू, उहाँहरूले देशको लागि बलिदान दिनु तयार भएका युवाहरू हुन्। उहाँहरूलाई कमसेकम सम्झाउनको लागि, विचार दिनुको लागि उहाँहरूले हिरासतभित्र पनि विद्रोह गर्दैछन्। यो कुरा सबैले थाहा भएकै हो। हामीले यहाँ काठमाडौँ जिल्ला अदालत ल्याउँदा प्रहरीले हातसम्म पनि उठाउन दिएको छैन। कति डरायो, कति डरायो। त्यही राष्ट्रघाती मानसिक रूपमा ठिक नभएका नेताहरूको बुढीहरू, छोराहरू, छोरीहरू भ्रष्टाचारको बकाइदा नाम आउँदा पनि समातेको 17 दिनमा तत्काल अदालतमा लगेर तलौटीमा छुट्ने भन्दा यिनको अन्तिम दिन हो, अन्तिम संस्कार गर्ने बेला भयो, यो संस्कार सुरु भयो। अब दिन गिन्ती र समय र साइड हेर्दैछन्।
जस्तो तपाईँको शब्दहरू सापट्टि लिँदा अलिकति म समर्थन पनि गरेँ। दुर्गा प्रसाईहरू तिनकुनेमा आओ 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 भनेकै भरमा जुन हतियार बोकेको छैन, आजसम्म आन्दोलनकारीहरूले हतियार ल्याएको पुष्टि कुनै भिडियोमा देखिएको पनि छैन, प्रहरीले खुलाएको पनि छैन, काहीँ न्युज पनि आएको छैन भन्नेहरू चाहिँ पक्राउ परे। अब दलमा लागेकाहरू चाहिँ खुकुरी चलाउँदा, टाउको काट्दा, टाउको फुटाउँदा पनि पक्राउ हुने छैन, होइन?
यो भने यस्तो
उजुरी दर्ता पनि हुँदो रहन्छ भनिसकेपछि यहाँ नेपालको राजनीतिक दलमा लागेकाहरूलाई एउटा कानुन, त्यो दलभन्दा बाहिर रहेकाहरूलाई अर्को कानुन छ। त्यसो भए
यो दलभित्र प्रशासनभित्र एउटा द्वन्द्व हुँदैछ। यो द्वन्द्व भनेको नेताहरूलाई एउटा रूपमा च्यालेन्ज गरेको हो, तिमीहरू यो ठाउँमा आनी काट्छु भनेर देखाएको, तर जुटाउने पनि यिनीहरू हुन्, मिलाउने पनि यिनीहरू हुन्। यिन त्यही भएर राष्ट्रघाती हुन्। त्यो जसरी विद्यार्थीहरूको खुकुरी हानान भयो नि, तरुण दलको काङ्ग्रेस जस्तो मान्छेको देशको, सुन्नुहोस्, म काङ्ग्रेसको जाँदैछु, एमालेको त पछि आउला।
तरुण दलको अधिवेशनमा एमालेको पनि भयो अस्ति अधिवेशनमा, जिल्ला अधिवेशनमा।
काङ्ग्रेसको जस्तो एउटा हामी जस्तो सभ्य, हामी जस्तो भव्य, हामी जस्तो देशको लागि माया गर्ने मान्छे, बिपीको मान्छे भन्ने गगन थापा कहाँ गयो? यत्रो झगडा हुँदा पनि, त्यत्रो मान्छे घाइते बनाउँदा पनि आज प्रहरीमा रिपोर्ट लिएन। किन लिएनन्? प्रहरी पनि वाक्क ढिक्क भयो। दलका नेताहरूलाई एउटा सिपाहीले मरिमरि ज्यानको बाजी राखेर समातेर लान्छन्, फेरि माथिको नेताले फोन गरेर छुट्याइदिइहाल्छन्, यो चोरहरूलाई छोडिदियो भनेर प्रहरीले पनि छोडिदिएको। के चाहिँ समाउने त्यो चोरहरूलाई भन्दा यो अवस्थामा हाम्रो टिमलाई किन समातेर राखेको भने दुईटा कानुन छ नेपालमा, दुईटा कानुन छ।
कि कानुनै अलग छ कि राजनीतिक दल र अन्य सर्वसाधारणहरू, अन्य सङ्गठनहरूलाई?
कानुन कपीमा एउटै कानुन छ, नेताहरूको आफ्नै व्यक्तिगत कानुन छ। संविधानले लेखेको कानुनमा जाने हो भने यो दलका नेता कर्मचारीहरू 99% जेल जान्छ, 99%, 1% जोग्य लाल, 1%। त्योभन्दा बढी भ्रष्टाचार कसैले गरेन। कर्मचारी तन्त्र हो, कार्यकर्ता तन्त्र हो, नेता तन्त्र भन्दा यो गणतन्त्र होइन कि, त्यही भएर गनाएको तन्त्र, कर्मचारी तन्त्र, कार्यकर्ता तन्त्र, नेता तन्त्र, यो तिनवटा एक ठाउँमा छ।
अब के भयो भने यिनीहरू यति बाँकी भयो कि अब एउटा चाहिँ त्यो खुकुरी हानेको के भन्दाखेरि भोलि परिआयो भने हामीसँग यति केटा छ भनेर देखाउनु पनि खोजेका हुन्। त्यो खुकुरी कसलाई पर्छ भन्ने कुरा त्यो अहिलेका मानसिक ठिक नभएका नेताहरूले चाहिँ सोच्ने बेला भयो।
जस्तो अब पछिल्लो समय एउटा दुर्गा प्रसाईको नागरिक बचाउ अभियान एउटा जल्लो बल्लो एउटा राज संस्था अब राष्ट्रवादीहरूको एउटा मोर्चा जस्तै भइरहेको थियो, जनता जगाइरहेको थिए दुर्गा प्रसाईले, उनको बोलीमा अब शिष्टता नहोला आफ्नै ठाउँमा छ, तर उनी नै हिरासतमा भइसकेपछि यो अभियान सुकिरहेछ, अहिले उनको समर्थनमा कोही निस्किएन। अब 15 गतेको आन्दोलनमा जुन राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, कमल थापा पछाडि त मान्छे नै छैनन्, पार्टीको झन्डा गनाउँछ जनताहरूलाई भनिसकेपछि के हेरेर जनता आउने भन्ने कुरा होला नि फेरि।
सुन्नुहोस् न, तपाईँले राजावादी र राष्ट्रवादी भन्ने छ कि केही व्यक्तिहरू हिजो राजावादी थिए, राजाकै पालोमा गृहमन्त्री पनि खाएका, मन्त्री पनि खाएका साथीहरू विगतमा यही गणतन्त्रको उसमा अहिले पनि तलब खाएर बसेकाहरू, तिन र राष्ट्रवादीको फरक छ। यिनले कमी कमजोरी सुधार्दै अब हामी राष्ट्रको लागि लड्नुपर्छ भनेर अलिकति निन्द्रा खोलेको जस्तो लाग्छ। 15 गते राष्ट्रवादीले गरेको आन्दोलन पत्रकार मित्रहरूले राजावादीले भन्छन्, राजाले राजावादी बन भनेकै छैन, राष्ट्रवादी बन भनेका छन्। यहाँ राजावादी भनेर हिँड्ने साथीहरू अहिले गणतन्त्रसँग पनि सम्झौता र राजासँग पनि सम्झौता जस्तो देखाएर राजाको नाम बेचेर खाने साथीहरू।
त्यसरी त राजाले पनि त म आउँछु श्रीपेज लाउँछु भनेको छैन नि, तपाईँहरू पनि त जबरजस्ती खा घिच घिच खा घिच भनिरहनु भएको छ नि त्यसरी त।
यहाँ सुन्नुहोस् न, तपाईँले बुझ्नुभएको त्यो होला। एउटा पत्रकार साथीले खा घिच भन्ने शब्द के हो थाहा छ? पहिला यो भाषा बुझ्नु। खा घिच कसलाई भन्छ? खा घिच भनेको एउटा पशुलाई भन्ने हो है। किनभने मानसिक रूपमा ठिक नभएका व्यक्तिलाई भन्ने हो त्यो।
जबरजस्ती
राजाले के भनेको छ भने देश नरहने अवस्थामा, नेपाली जनता नेपालमा नरहेको अवस्थामा, नेपालै नरहने अवस्थामा म आउँछु भनेछ त
भनेपछि राजा श्रीपेज लाउन तयार छन् अब।
टुक्क। किन भन्दाखेरि अहिले राजा आइसकेपछि तपाईँको कार्यकारी प्रधानमन्त्री हुन्छ। कार्यकारी प्रधानमन्त्री भइसकेपछि के हुन्छ? यो अहिले दलमा भएका भ्रष्टाचारहरूलाई सम्पत्ति शुद्धिकरण र छानबिन गर्नको लागि नेपाली जनताले बाटो खोल्छ। अहिले राष्ट्रवादीले के खोजिरहेछ भने अब पनि यदि राजावादीहरू सुध्रेन भने जन अदालत खोलेर गणतन्त्रवादी र राजावादीहरूलाई एक ठाउँमा राख्ने भन्ने सोच पनि बनाएको छ।
होइन, छातीमा हात राखेर बताइदिनुहोस् न, जस्तो तपाईँको कमल थापा आफ्नो पार्टीको तीर चिन्हलाई छोडेर हेटौडामा सूर्य चिन्ह लिएर चुनाव उठ्ने, यता राजेन्द्र लिङ्गदेन ओलीको दौराको फेरो समाएर चुनाव जित्ने झापाबाट भनिसकेपछि ती अनुहारहरू राजावादी हुन्, राष्ट्रवादी हुन् र जनता आउने आन्दोलनमा छातीमा हात राख्नुहोस् आज तपाईँ।
सुन्नुहोस् न, उहाँहरूको विषयमा हामी बहस गरिरहेका छैनौँ। उहाँहरू उहाँको ठाउँमा होला, हामी भनेको हाम्रो छुट्टै छ, उहाँहरू छुट्टै होला। उहाँहरूको विचार पनि राष्ट्रको लागि भनेर आइयो।
भनेपछि तपाईँहरू पनि चिराफारा हुनुहुन्छ, कित्ता कित्तामा हुनुहुन्छ, मोमो पसल स्टल जस्तो।
कस्तो चिराफारा भन्ने तपाईँ किता कितामा यो पत्रकार जस्तो नभन्नु तपाईँले। यो पत्रकारहरू बिग्रेको कारण यही हो। इन्टरभ्यू लिने बेलामा शब्दलाई सिक्नु, कि नभए अध्ययन गर्नु, प्रश्न राम्रोसँग सोध्नु, किन भन प्रश्न जे पाए त्यो बोल्नु पाउँछ भन्दाखेरि कसरी किता किता। अहिले तपाईँ कितामा हुनुहुन्छ, तपाईँहरूको जस्तो त्यो मिडिया भन्नाले सुन्नुहोस्, मेरो भाषा पहिला सिद्ध्याउनु दिनु, तपाईँले क्रस गर्ने काम नगर्नु, कि अर्काको कुरा सुन्नु कि आफ्नो कुरा भन्नु है।
होइन भनेपछि तपाईँले अघि दिनुभयो नि त कुलो। खुलाइदिनुहोस्, आज खुलाइदिनुहोस्।
अर्काको कुरा नसुनी बिचमा काट्ने हो भने त्यो प्रचण्ड र केपी ओली भन्दा तपाईँ के कम भयो के?
तपाईँहरू एक हुनु भएन के?
प्रचण्ड केपी ओली भन्दा तपाईँ कम चाहिँ रहेनछ के? तपाईँ कतै कतै मलाई गनाएको तन्त्रमा जस्तो लाग्न थाल्यो। तपाईँले आजसम्म म दिँदैछु, तपाईँले यहाँ सुन्नु, टक्क लाएर तपाईँको कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट केही राज संस्थामा बसेर यो गणतन्त्र आउँदाखेरि उहाँहरूले एक्सन लिन नसकेको आफ्नो ठाउँमा रह्यो, कमी कमजोरी गरेको भनेर त आज जनताको अगाडि उहाँहरूले त समीक्षा बैठक बसेर माफी मागेको त हामीले देख्यौँ त।
तपाईँ नभाग्नु है, मेरो क्वेसनको एन्सरमा जानुहोस् तपाईँ। ठ्याक्क ट्र्याकमा आउनुहोस् आज।
हो, हामीबाट कमजोरी भयौँ, हामी भागबन्डमा नमिलेर पार्टी टुक्रा भयो, यो कारणले आज देश यो अवस्थामा पुग्यो भनेर उहाँहरूले त प्रतीक्षा गर्नुभएको छ नि। आज उहाँहरूले बोलिरहनु भएको छ त, तर उहाँहरूलाई पनि नेपाली जनताले शङ्काको घेरामा त राखेका छन्। अब हाम्रो दुश्मन छ पुरै मिसिन गन लिएर आउने, हामीसँग मात्र छ कोदो र कोदालो। कोदो कोदालो जति भएका मान्छे एक ठाउँमा बस्ने कि मिसिन गनै लिन जाने भन्ने कुरा भयो कि। अहिले हामी कोदो कोदालो भएका मान्छेहरू विगतमा जेसुकै होस्, जस्तो ठाउँमा होस्, अहिले तपाईँले भने जस्तै एमाले माओवादी काङ्ग्रेस हरेक पार्टीमा राष्ट्रवादी भएर निस्केका कि तिनीहरूलाई फेरि माओवादी भनेर लखाट्ने, फेरि एमाले भनेर लखाट्ने, फेरि काङ्ग्रेस उहाँहरू राष्ट्रवादी बन्न चाहेका छन्। किन भन्दा नेतालाई सम्झाउँदा सम्झाउँदा सम्झाउन सकेन। उदाहरणको लागि मेरो घरमा मेरो एकजना दाइ पागल, मैले मानसिक हस्पिटल लगेँ, सुधार केन्द्र लगेँ, समाजमा राखेर गाली गरेँ, विदेश पठाएँ, नसुध्रेपछि दाजुभाइले के गर्छन्, यो दाइलाई छोडिदिउँ, सही ठाउँमा बसौँ भनेर नेपाली जनताहरू एक ठाउँमा उभिन खोजेको। यो कुरा यसरी बुझ्नु होला।
जस्तो अघि तपाईँले थोरै खुलासा गरिसक्नुभयो, हामीसँग कुटो कोदालो मात्रै छ, उतापट्टि प्रतिद्वन्द्वीहरूसँग मेसिन गन छ भन्दै गर्दा मेसिन गन बोक्नेहरू एक कितामा उभिरहेका छन्, लाखौँ लाख कार्यकर्ता छन् हाम्रा, क्रियाशील सदस्य छन् भनिरहेका हुँदा खुलेरै पनि अब राजावादी नै भन्छन् उनीहरूले, उनीहरूकै शब्द सापट लिइरहेको छु, तपाईँ आपत्ति नजनाउनुहोस्। जहाँ भेट्यो ती पछार्ने भन्दै गर्दा त्यो वाल तोड्न सक्नुहुन्छ तपाईँहरू? त्यो मेसिन गन त तपाईँहरूको छातीमाथि बर्सेला अब।
किन सुन्नुहोस् न, उहाँहरूसँग भएको मिसिन गन खियाले खाइसकेको हो कि। हाम्रो कोदो कोदालो भनेको जहिले युज हुने हो कि। यो कुरा बुझ्नु तपाईँले, मिसिन गन खियाले खाएर बसेका छन्। यिनीहरूसँग लाखौँ लाख कार्यकर्ता भनेको त्यो शून्य जति घटाएर लाख बनाउनु पर्छ कि, शून्य जति छैन अनि लाख, एक लाखमा चारवटा शून्य घटायो भने कति बाँकी हुन्छ, कति बाँकी हुन्छ? 10। यो अवस्थामा छ।
अझ 84मा बहुमत ल्याउँछु भनिसके प्रधानमन्त्री ओलीले, हिजो 2/3 ल्याउँछु भनिसके 84मा।
उहाँहरूले त बहुमत ल्याइसक्यो त। सुन्नु न, आमा बाउ नचिन्नेले, जन्म दिने आमा बाउ नचिन्ने, कर्म बाउ दिने आमा बाउ नचिन्नेले कतिखेर के ल्याउँछ भन्ने कुराको बहस गरेर साध्य हुन्छ। 84 आउनु कति वर्ष बाँकी छ? 84सम्म यिनीहरू बाँच्छ कि बाँच्दैन भन्ने कुरा हो कि, 84सम्म यिनीहरू रहन्छ कि रहँदैन भन्ने कुरा हो। तपाईँ भर्खर जन्मिनु भएको छ, तपाईँको वर्तमानको पैसा अहिले छुटाउने, वर्तमान कति वर्ष हुन्छ? जन्मेको 2078 सालमा, वर्तमान 92 सालमा, अनि तपाईँ अहिलेदेखि वर्तमान गर्नुपर्छ भनेर चिन्ता लिनेहरूको कुराहरू साथी हुन्छ।
भोलि बाँचिँदैन भने, बाँचिन्छ बाँचिँदैन भनेर आजै खाइसक्ने सम्पत्ति कर्मै नगर्ने भन्ने कुरा होला नि त।
उहाँहरूको सुन्नुहोस्, उहाँहरू के हो भन्दाखेरि मानसिक रूपमा ठिक नभएको भनिरहेको छु मैले। मानसिक रूपमा ठिक नभएका व्यक्तिको कुरा धेरै गरे भने त्यो बोल्ने र जसले प्रश्न सोध्यो त्यो पनि ठिक नभएकै जस्तो देखिन्छ पब्लिकको अगाडि। त्यो जवाब दिने पनि के हुन्छ नि, मानसिक रूपै ठिक नभएको व्यक्तिहरूको कुरा नगरौँ भन्दा अब देशमा कुनै हालतमा पनि यो व्यवस्था परिवर्तन हुन्छ, राज संस्था फर्किन्छ, कार्यकारी प्रधानमन्त्री हुन्छ नै, यो भ्रष्टाचार गरेका सम्पत्तिहरू छानबिन हुन्छ।
जस्तो यता जगमान गुरुङले अहिले जुन मन्दिरमा जान्छन्, जहाँ पुग्छन्, मिडियामा जेठै 15 गते राजा फिर्किन्छन् भनिरहेछन्। अर्कोतर्फ कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टले चाहिँ जेठ 15 गतेदेखि आन्दोलन क्रमशः चर्काउँदै चर्काउँदै लाने अघि पनि उठाइसकेको थियो। प्रधानमन्त्रीले हेलिकप्टर तयार गरे हुन्छ, भाग्ने सुविधा दिन्छौँ भन्दै गर्दा कसको कुरा पत्ताइदिने त जनताले चाहिँ?
यहाँ सुन्नुहोस्, तपाईँ हामी एउटै घरमा 5 जना दाजुभाइ छौँ, हामी एउटै काम गर्छौँ, हामी सबै एउटै सब्जेक्टमा पढ्छौँ, सब्जेक्ट फरक भयो। जोगमान गुरुङ डाक्टर साहब भनेको एउटा सांस्कृतिक सम्पदाविद डाक्टर। अब हाम्रो लिङ्गदेन, कमल थापा, विष्ट भनेको राजनीतिकमा अलिकति पुस्ता, तर अझ पनि राजनीतिकमा कमल थापा, लिङ्गदेन र केशरबहादुर भन्दा पनि पोलिटिकलमा क्षमता दिमाग भएको चाहिँ कमल थापा। यो कुरा पनि ध्यान दिएर सुन्नु होला। कमल थापासँग कूटनीति एजेन्ट छ, तर केशरबहादुर र लिङ्गदेनसँग छैन। त्यो भएर जोगमान गुरुङ सरले के भनिरहेका छन् भने अहिलेको कुण्डली हिसाबमा हाम्रो कुनै पनि कुण्डली हेर्दा यो बेला बिहे गर्ने, यो बेला वर्तमान गर्ने, यो बेलामा के के गर्ने भन्ने कुण्डली हिसाबमा तेस्रो पटक राज संस्था राजाले श्रीपञ्च लाउने दिन 15 गते छ भनेर भन्नुभयो उहाँले कुण्डलीको हिसाबमा। मान्छेले यहाँ मिडियाले के बोलिरहेछ, जोगमानले फर्काउँछु भनेको शब्द हेर्नुहोस्, नेपाली जनताले शब्दै बुझ्न जाँदैन। यहाँ राजावादीहरू धेरै भए के, राजाको नाम बेचेर खाने धेरै भए, राजाको टाउको बेचेर खाने भयो के। प्रचण्डले भनेको थिए एक टाका खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरूलाई कारवाही गर्नु भन्थ्यो के है
ए भनेपछि राजावादीभित्र पनि त्यस्ता व्यक्तिहरू छन्।
छन्। किन भन्दाखेरि तपाईँको राजावादी र राष्ट्रवादीमा फरक भनिरहेको छु मैले। राष्ट्रवादीहरू स्वतन्त्र ढङ्गले राष्ट्रको लागि लडिरहेछ, राजावादी केही व्यक्तिहरू आज गणतन्त्रको उसमा बसेर तलब भत्ता सुविधा लिएर बसेका छन्। तिनीहरू राष्ट्रवादी बन्ने हो भने हामी जस्ता आफैले कमाएर आफैले खानु पर्यो, राज्यको ढुकुटीबाट प्रयोग गर्नु भएन। मकै बेचेको पैसा होइन, एउटा सामान्य व्यवसाय गरेको पैसाको कर त्यो खानु भएन के यदि राष्ट्रवादी बन्ने हो भने। मैले कतै कतै सुनेको छु आज राजावादी भन्ने साथीहरू पुरै त्यागेर चाहिँ राष्ट्रवादी बन्ने भन्ने पनि सुनेको छु मैले, तर 15 गते मात्रै थाहा हुन्छ त्यो कुराहरू।
होइन, तपाईँहरू पनि यही व्यवस्थामा चुनाव लडेर दुई तिहाई लिएर संविधान संशोधन गरेर राजालाई नारायण हिटी छिराएर शिरपेच लगाइदिए हुन्न? आन्दोलन गरेर अब कति नेपाली जनताका गरिब छोराछोरी मार्ने भन्ने कुरा होला नि त फेरि।
सुन्नुहोस्, तपाईँले एउटा कुरा के बुझ्नु भने यो व्यवस्थामा जस्तो सुकै मान्छे गए पनि के गर्न सकिँदैन, दुइटै होइन चारवटै आए पनि सकिँदैन। सबभन्दा पहिला हामीले कर्मचारी तन्त्र अन्त्य गर्नु छ। दोस्रो कुरो अहिले हामीले यसरी चुनाव गर्ने होइन, यो व्यवस्था परिवर्तन भइसकेपछि हाम्रो गाउँमा विगतमा हजुरबराहरू नाइकीहरू छ कि छैन? नाइकी भनेर राखेको हुन्छ नि, त्यो कुरा त थाहा छ नि तपाईँलाई। सबभन्दा ज्येष्ठ नागरिकले जे भने त्यही मान्नुपर्ने, गलत भाषा भयो भने त्यो बुढोलाई अहिले चुनाव गरेर पैसा सकाउने होइन। आज देश कङ्गाल किन भयो भने एउटा वडा अध्यक्ष जित्नुको लागि टिकट लिनु, जित्नु त छोडिदिनु, टिकट लिनुको लागि 1 करोड पार्टीलाई बुझाउनु पर्छ। 1 करोड, त्यहाँ 5 करोड खर्च गर्नुपर्छ त्यसले वडा अध्यक्ष जित्नुको लागि। अनि त्यहाँ भ्रष्टाचार गर्ने कि नगर्ने? उसको खेत घर सबै बन्दगी राखेको हुन्छ। त्यो वडा अध्यक्ष जितिसकेपछि उसले भ्रष्टाचार गर्ने कि नगर्ने? यसलाई अन्त्य गर्नुको लागि जनमत सङ्ग्रह भनिरहेको छ हामी। अहिले त सञ्चार माध्यम छ, दुईजनाको नाम राख्ने कतिजना वडा अध्यक्ष टक्क नाम राखेर मोबाइलबाटै भोटिङ गरौँ, अथवा एउटा खुल्ला चौरमा राखेर जस्तो वडाको 3500 जना छ भने 35 जनालाई एउटा वनभोज खुवाइदिउँ, त्यहीँबाट जनमत सङ्ग्रह गरेर वडा अध्यक्ष जिताइदिउँ, खर्च भयो। त्यो पैसाले त्यही वडामा विकास गरौँ न। जो वडा अध्यक्षले 5 करोड खर्च गर्छ भने त्यहाँ मठ मन्दिर बनाइदिउँ, उद्योग खोलिदिउँ, कल कारखाना खोलिदिउँ, कृषि बनाइदिउँ, हस्पिटल खोलिदिउँ भन्दाखेरि नेपाल विकास हुन्छ कि हुँदैन? आज भ्रष्टाचार हुनुको कारण के भन्दाखेरि एउटा सांसद हुनुको लागि 15 करोड रुपियाँ चाहिन्छ, एउटा मेयर हुनुको लागि 10 करोडभन्दा माथि चाहिन्छ। भ्रष्टाचार गर्ने कि नगर्ने? 10 करोड पैसा खर्च गर्ने मेयरमा छ त? छ। 1 करोड पार्टीलाई दिनुपर्ने आवश्यकता के हो त? त्यो पार्टीले बाउले छोराछोरीलाई हुर्काउने कि छोराछोरी नहुर्किकन बाउले यिनीहरूलाई दासी बनाएर मधेसीको बच्चा जस्तो बनाएर रोडमा फालेर नाजुक बनाउने? आज नेपालमा देखेको छु नि हामी।
होइन, 15 गते पछिको आन्दोलनको स्वरूप चाहिँ के होला त? सितिमिति त यिनीहरूले यो व्यवस्था छोड्न चाहँदैनन्, कुर्सी छोड्दैनन् भनिसकेपछि।
होइन, यहाँ सुन्नुहोस्, यो अब 15 गते होइन 15 गतेको आन्दोलनमा रेल सो भनेको छु मैले, एउटा सामान्य प्रदर्शन तिनकुनीको जस्तो, त्यहाँभित्र तिनकुनीमा जस्तै एक्सन लियो भने नेताहरू पनि नराउन सक्छ, प्रहरीहरूलाई पनि ठुलो क्षति हुन सक्छ। प्रहरीहरू देख्यौँ त आज, प्रहरीहरूले हिजोभन्दा संवेदनशील बनाउन थाल्यो त। मैले कतै कतै सुनिरहेको छु।
हाई अलर्टमा राखिसके प्रहरी।
होइन, त्यो कति छ प्रहरी, कति छ? जम्मा 90,000 होइन, नेपालभरि 90,000 होइन, सेना 90 होइन, सशस्त्र 90 होइन, ल 1 लाख, ल 3 लाख हो। 3 लाख मध्ये 30,000 त बिदामा होला नि, 2,70,000 हो। 2,70,000लाई यो उपत्यकादेखि उपत्यकाभित्र गाउँबाट आएका नेपाली समुदायहरू, आम जनता रोडमा हाले कि प्रहरीले सक्छ टेक्नु, आर्मीले सक्छ?
होइन, तपाईँहरूको लडाइँ प्रहरी आर्मीसँग हो कि गणतन्त्र यो व्यवस्था विरुद्ध हो?
हामी होइन। यहाँ सुन्नुहोस्,
व्यक्तिगत इस्युमा लडाइँ त होइन होला पक्कै पनि।
यहाँ सुन्नुहोस्, मैले तपाईँलाई उदाहरण दिँदैछु, ध्यान दिएर सुन्नु, तपाईँले ध्यान दिएर सुन्नु होला। प्रहरीलाई भन्नु खोजेको के भने भोलि नेताको निर्देशनमा आएर आक्रमण गर्यो भने, दमन गर्यो भने त्यसको प्रतिकारमा नेपाली जनता जान्छन्। तपाईँ हाम्रो लडाइँ होइन प्रहरी मित्रहरू, सेनासँग होइन, सशस्त्र। हाम्रो लडाइँ भनेको सिंहदरबार र बालुवाटार र बालुवाटारको घर, कौशलटारको घर, सानेपाको घर, यो कोटेश्वरको घर र खुमलटारको घरसँग हो। हामी कोहीसँग होइन, यो पाँचवटा घरसँगको लडाइँ हो। यहाँ यदि उपत्यकावासीलाई या उपत्यकामा बसाइसराई गरेका साथीहरूलाई केही भयो भने अब कोही पनि नेपाली जनता चुप लाएर बस्ने अवस्था छैन। किन भन्दाखेरि एकतिर व्यवसाय गरेर खान नसक्ने, दोस्रो उद्यमीलाई आजभोलि लाइन कटौ गरेर सामान्य उद्योगलाई पनि अन्धकार बनाएको छ लोड सेलिङले, होइन? हिजो सामान्य बत्तीको कारणले आज कतिपय नेपालीहरूले रोजगार पाएको थियो, त्यो रोजगार पनि बन्द गरिदिइसक्यो। अब खान नपाएपछि के हुन्छ? खान नपाएपछि के गर्छ? कि लुट्छन् कि मार्छन् हो। यो अवस्थामा नेपाली जनता पुऱ्याइसकेको
होइन, यदि ल तपाईँहरूकै भनाइअनुसार यो व्यवस्था फुत्तै चेन्ज भइहाल्छ, राजा नारायण हेटी छिरिहाल्छन्, शिरपेच लगाइहाल्छन् भन्दै गर्दा देश बन्ने आधार चाहिँ के हो नि त? राज संस्था फिर्किने साथ अन्तिममा छौँ, ठ्याक्कै खुलाइदिनुहोस् त।
इजी छ। सबभन्दा पहिला 2046 सालसम्म नेपालमा कुन चाहिँ नेपाली भोकै थिए? म एउटा नेवारी उखान सुनाउँछु तपाईँलाई। च्यासलमा च्यास भन्छ नेवारी भाषामा, त्यहाँ खुस भनेको तन्डुका होइन, च्यासले खुससित भन्यो। च्यास 800 भएको ठाउँमा 600 मऱ्यो भनेपछि श्री 5 सरकार आउनुभयो, त्यहाँ थरमा चाहिँ खुस भयो कि। त्यस्तो देश थियो क्या। एउटा व्यक्ति 800मा 600 मऱ्यो भन्दा राजा पुग्ने ठाउँमा आज त्यही जनतालाई मारेर कुर्सी लिने नेताहरूको ठाउँमा पुगेको छ। त्यो भएर राज संस्था आउनु बित्तिकै स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी हामी गर्छौँ। कसैले गरेन भने तपाईँ हामी बसेर गर्न सक्छौँ। म 1 2 3 दिन्छु। सबभन्दा पहिला दुर्गम क्षेत्रमा म यही ललितपुरको उदाहरण दिन्छु। गिम्दीमा एउटा कल कारखाना, एउटा उद्योग, कृषि जग्गा छ, एउटा हस्पिटल, अब त्यहाँ मालपोतहरू के के चाहिन्छ कानुनी रूपमा सबै त्यहीँ बनाइदिनु। 5 जना कर्मचारी पुग्छ कि। एउटा उद्योग भयो, उद्योगले रोजगार पायो, कल कारखाना भने व्यक्तिले खोल्नु पायो, स्वास्थ्य त्यही भयो, शिक्षा त्यही भयो, बाँकी के हो? सबै चिज जिल्ला जिल्लामा बनाइदियो भने जिल्लाको दुर्गम क्षेत्रमा त्यहाँ उत्पादन भएको चिज नेपाल सरकारले किनिदिने र नेपाल सरकारले बिउ बिजनदेखि सबै सरकारले नै दिने, सरकारी मूल्यमा किनेर नेपाली जनतालाई खुवाएर बाँकी रहेको विदेशलाई बेच्ने। यति भइसकेपछि नेपालीले दुःख पाउँछ? सम्भव छ? यो नेताहरूलाई अझै पनि चान्स छ, मानसिक रूपमा ठिक नभएका बौलाहरूलाई अझै पनि चान्स छ। यो गर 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 भनेर हामीले बारम्बार भनेको, राजाले गणतन्त्रै फाल्छु भनेर भने त छैन। देश नरहने भयो, नेपालीको पहिचान नरहने भयो, वीर गोर्खाली नरहने भयो। आज इन्डियामा लडाइँ, इन्डिया र पाकिस्तान लडाइँ हुने खोज्दा वीर गोर्खालीलाई अगाडि राख्नु खोज्यो। इन्डियाले कति सम्मान गर्छ नेपालीलाई? इन्डियनभन्दा डर नेपाली देखियो त। आजसम्म अन्तर्राष्ट्रको लडाइँ हुँदाखेरि कसले जितिरहेछ भने वीर गोर्खालीले जितिरहेछ। यो कुरा नेताहरूले बिर्सिनु भयो। यो मानसिक रूपमा ठिक नभएका व्यक्तिहरू, बच्चाहरू, म बच्चा भन्छु, एउटा उमेर के हुन्छ भन्दाखेरि 70सम्म भर्खर युवा जस्तो हुन्छ अरे, 70 कटेपछि बुढा नि, ऊ बुढा होइन बच्चापन देखाउँछ अरे। त्यो अवस्थामा पुग्यो भने उहाँहरू सकिन्छ सुध्रिनु, होइन भने जनताको नासो जनतालाई भनेर राजाले दिनुभएको थियो श्री 5 सरकारले। आज उहाँहरूले पनि जनताको नासो जनतालाई दिनु, बच्नुहोस्, तपाईँहरू पनि नेपाली हो, नेपाल अझै पनि बनाउन सकिन्छ, नेपाल डुबेको छैन, हामी बनाउन सक्छौँ। त्यही भएर सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छ भने अब आउने 15 गते काठमाडौँ आउनु नसके पनि आफ्नै जिल्लामा गणतन्त्र गनायो भनेर नारा लाउने र त्यहाँ पनि जुलुस गर्ने र हामी विद्रोहमा जान्न। मैले यदि कसैले प्रतिकार गर्छ भने त्यो पनि सोचेर विचार गरेर प्रतिकारमा उठ्नुको लागि अनुरोध गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।